रसुवामा बाढी, 12 नेपाली र 6 चिनियाँ नागरिक बेपत्ता। विद्यालय शिक्षा विधेयक 60-40 को विवाद मिल्यो। आवधिक बढुवाको विवाद बल्झियो। भोटेकोशी बाढी उद्धार र राहतका लागि सबै संयन्त्र परिचालन गर्न सरकारसँग प्रचण्डको माग। देशभर उच्च सतर्कता अपनाउन प्रधानमन्त्री ओलीको आग्रह। लाश जल्दाजल्दै त्रिशूलीमा बग्यो चिता। र केन्द्रीय समिति बैठकपछि देउवाले भने गठबन्धन पूरै समय रहन्छ। दर्शकवृन्द नमस्कार। दिनभरको खबर सङ्गालो साझा न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। समाचार सुरु गरौँ रसुवामा बाढीको वितण्ड शीर्षकको समाचारबाट। रसुवाको भोटेकोशी नदीमा आएको बाढीमा 12 नेपाली सहित 18 जना बेपत्ता भएका छन्। मंगलबार बिहान 3 बजेतिर भोटेकोशी नदीमा आएको बाढीमा परेर 12 जना नेपाली र 6 जना चिनियाँ नागरिक गरी 18 जना बेपत्ता भएका हुन्। जिल्ला प्रहरी कार्यालय रसुवाका प्रमुख डीएसपी हेमबहादुर शाहीले दिएको जानकारी अनुसार बेपत्ता हुने 12 जना नेपाली मध्ये 3 जना नेपाल प्रहरी, 3 जना ड्राइभर र 6 जना कामदार छन्। डीएसपी शाहीले बाढीमा असै लालबहादुर श्रेष्ठसहित 3 जना प्रहरी बेपत्ता भएको बताएका छन्। 12 जना नेपाली र 6 जना चिनियाँ नागरिक बाढीमा परेर बेपत्ता भएका छन्। उनीहरूको खोजी भइरहेको छ। उनले भने तथ्याङ्क सङ्कलन हुँदैछ, बेपत्ता हुनेको सङ्ख्या बढ्न सक्छ। डीएसपी शाहीका अनुसार बाढीमा फँसेका 9 जनाको भने सकुशल उद्धार गरिएको छ। बाढीले नेपाल चीन सीमा क्षेत्रको मितेरी पुल बगाएको छ। पुल बगाउँदा नेपाल चीन सम्पर्क पनि टुटेको छ। बाढीले भन्सार जाँचपासका लागि सुक्खा बन्दरगाह हाइड्रोपाटमा राखिएका इबी गाडीहरू पनि बगाएको छ। यस्तै बाढीले रसुवागढी जलविद्युत आयोजनाको ड्याममा पनि क्षति पुर्याएको छ। जलविद्युत आयोजनाका कर्मचारीहरूले भागेर ज्यान जोगाएका छन्। जङ्गलतिर उक्लिएका कर्मचारीहरूको उद्धारको प्रयास भइरहेको प्रमुख जिल्लाधिकारी अर्जुन पौडेलले जानकारी दिएका छन्। महिनौदेखि शिक्षा समितिमा अड्किएको विद्यालय शिक्षा विधेयकमा एउटा गाँठो फुक्दा अर्को गाँठो थपिएको छ। अस्थायी राहत तथा करार शिक्षकलाई स्थायी गर्ने प्रक्रियामा 60% खुल्ला र 40% आन्तरिक प्रतिस्पर्धा गराउने विषयमा सहमति जुटे पनि शिक्षकहरूको आवधिक बढुवा सम्बन्धी प्रावधानमा नयाँ विवाद बल्झिँदा विधेयक आइतबार पनि पारित हुन सकेन। शिक्षा विज्ञान तथा प्रविधि समितिमा आइतबार भएको बैठकमा नेपाल शिक्षक महासङ्घले अडान छाडेपछि 60-40 को विवाद टुङ्गिएको थियो। तर महासङ्घको माग अनुसार आवधिक बढुवाको प्रावधानमा लचकता अपनाउन सरकार तयार नभएपछि बैठक बिना निष्कर्ष टुङ्गिन पुगेको हो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले भोटेकोशी नदीमा आएको भीषण बाढीले पुर्याएको क्षतिप्रति गहिरो दुःखद व्यक्त गरेका छन्। उनले सरकारलाई तत्काल उद्धार र राहत कार्यमा जुट्न आग्रह गर्दै आफ्ना पार्टीका नेता कार्यकर्ताहरूलाई पनि त्यस कार्यमा सक्रियतापूर्वक सहभागी हुन निर्देशन दिएका छन्। मंगलबार बिहान भोटेकोशी नदीमा आएको बाढीले नेपाल चीन जोड्ने मितेरी पुल लगायत महत्त्वपूर्ण संरचनामा पुगेको गम्भीर क्षतिप्रति अध्यक्ष प्रचण्डले दुःखद व्यक्त गरेका हुन्। सामाजिक सञ्जाल मार्फत उनले भनेका छन्, बाढीले भएको क्षतिप्रति म गहिरो दुःखद व्यक्त गर्दछु, सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले त्रिशूली लगायत देशका विभिन्न नदीहरूको जलसतह बढेको भन्दै आम नागरिकलाई उच्च सतर्कता अपनाउन आग्रह गरेका छन्। मनसुन सक्रिय भएसँगै बाढी र पहिरोको जोखिम बढेकाले सबैलाई सुरक्षित रहन उनले अपील गरेका हुन्। सामाजिक सञ्जाल मार्फत एक सन्देश जारी गर्दै प्रधानमन्त्री ओलीले भनेका छन्, त्रिशूली नदी लगायत केही नदीहरूको जलसतह बढेका समाचारहरू आएका छन्। जल तथा मौसम विज्ञान विभागको सूचनामा ध्यान दिएर आवश्यक सतर्कता अपनाऊ। उनले विपदको समयमा आवश्यक सहयोगका लागि विपद व्यवस्थापन विभागले तोकेका सुरक्षा निकाय, सुरक्षाकर्मी र स्वयंसेवकहरूसँग सम्पर्कमा रहन पनि सर्वसाधारणलाई सुझाव दिएका छन्। धादिङको बेनीघाट रोराङ गाउँपालिका 7 चरौदी नजिकै त्रिशूली नदी किनारमा मंगलबार बिहान अन्त्येष्टि गरिँदै गरेको चित्ता बाढीले बगाएको छ। गाउँपालिकाका अध्यक्ष कृष्णबहादुर थपलिया विवेक एक आफन्तको बिहान 5 बजे निधन भएपछि शवलाई चरौदी स्थित त्रिशूली किनारमा दाह संस्कार गरिँदै थियो। बिहान 9:30 बजेतिर त्रिशूली नदीमा अचानक बाढी बढेपछि जलिरहेको शवको अवशेषसहित चिता नै बगाएको गाउँपालिकाका अध्यक्ष थपलियाले जानकारी दिए। शव त लगभग जलिसकेको अवस्था थियो, चिता भने अझै बाँकी थियो, त्यही बेलामा बाढी आएर बगायो, उनले भने। वडा नम्बर 7 का अध्यक्ष कुमार बस्नेतले चिता बगाएको दृश्य कैद गरिएको भिडियो सामाजिक सञ्जालमा सार्वजनिक गरेका छन्। गाउँपालिका अध्यक्ष थपलियाले नदी किनार क्षेत्रमा जोखिम हुन सक्ने भन्दै सम्पूर्ण पालिका क्षेत्रमा पूर्व सूचना दिइसकेको बताएका छन्। हामी पनि सचेत भएर दाह संस्कारमा सहभागी भएका थियौँ, उनले भने। चिता नै बाढीले बगायो, तर हामी सबै सुरक्षित छौँ। चीनबाट आएको बाढीमा परेर रसुवामा कम्तीमा 18 जना बेपत्ता भएका छन्। बेपत्ता हुनेमा 9 नेपाली नागरिक, 8 चिनिया नागरिक र 3 जना प्रहरी रहेका छन्। र सत्तारूढ दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले नेकपा एमालेसँगको गठबन्धनमा कुनै समस्या नआउने दावी गरेका छन्। सोमबार केन्द्रीय समिति बैठक समापनपछि सञ्चारकर्मीसँगको कुराकानीका क्रममा उनले यस्तो बताएका हुन्। एमालेसँगको गठबन्धन जुन छ यसमा अहिलेसम्म मात्रै होइन भोलिसम्म पनि मलाई विश्वास छ, देउवाले भने। यो गठबन्धन पुरा समय रहन्छ। उनले दुई ठूला दल गठबन्धनमा भएकाले केही समस्या आउने विषयलाई ठूलो रूपमा लिन नहुने देउवाको भनाइ छ। दुई ठूला पार्टीबीच गठबन्धनमा समस्या आउनुलाई ठूलो ठान्न हुँदैन, समस्यामा छलफल गरेर हामी मिलाउन सक्छौँ, सभापति देउवाले भने। केही कुरा आए पनि हामी त्यो समस्याको रूपमा आउन दिने छैनौँ। दुई दलबीच सल्लाह र सहमतिमै काम कारबाही अघि बढिरहेको उनले बताएका छन्। हवस् त दर्शक महानुभावहरू, दिनभरको खबर सङ्गालो साझा न्युजको समय सकियो। थप खबरको साथमा हामी अन्य खबर बुलेटिनमा उपस्थित हुनेछौँ। अहिलेको लागि हामी बिदा हुन्छौँ। नमस्कार।